के को पो ढेँडो काकी? आँटाको ढेँडो।
टिपेको भ्लग भन्नु।
काकाले दिनको 2 बजे होटल हो। मैले यहाँ साथी छ कि छैन, यहाँ म काकाहरूकोमा खाजा लिनु। फेरि मरौली चाहिँ कुखुराको सुली, बाख्राको बर्कुला, खरानी। धोका भयो यी, मलाई किन यति साह्रो धोकै धोका। Hello everyone, good morning, सेवा, नमस्ते, welcome, welcome back to my channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। नयाँ दिन साथसाथै नयाँ भिडियो पनि स्टार्ट भइसकेको छ साथीहरू। के गर्नु, राई पर्यो, आँखा चिम्से चिम्से आएको होला, किनभने यहाँ बिहानी पख घाम लागिरहेको छ हाम्रोतिर चाहिँ। सो गाइज, अनि म चाहिँ हिजोको ठाउँमा आएर भ्लग बनाउँदैछु। हिजो मैले यही बारीबाट मेथी साग मैले बेचेको थिएँ होइन। सो 37 मुठा मेथी, 9 मुठा लट्टे साग बेचेर चाहिँ मैले 1750 कमाएको थिएँ। तर 500 रुपियाँ पनि आजै लस भयो मेरो व्यापारमा, बिजनेसमा। मेरो व्यापार बिजनेस यस्तो हो गाइज, यो देख्दै हुनुहुन्छ नि। अनि फेरि आज मैले हिजो गएर भनेको थिएँ, आज आएर जोतिदिनुहोस् है दाजु, बिहानी पख म लट्टे हान्नुपर्ने छ भनेको, हस् भन्दै हुनुहुन्थ्यो। तर आजै धोका भयो यी, मलाई किन यति साह्रो धोकै धोका। सो आज उहाँले मलाई यहाँनिर गोरु ल्याइदिनु भयो, गोरु लिएर जोतिदिनु भएन। अब कहिले लिएर जोतिदिनुहुन्छ तहिले म भिडियो देखाउने छु। तर आज भने चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु, किनभने मैले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। सो साथीहरू, मैले हिजो तपाईँहरूलाई भनेको थिएँ भोलि म साग छरेको भिडियो हाल्छु भनेर, त्यो चाहिँ अब पुरा भएन। सो आजको भिडियो के कस्तो हुन्छ गाइज, हेर्दै जानु होला है त। अनि यतिन्जेलसम्म हजुरहरूले लाइक गर्नुभएको छैन भने प्लिज साथीहरू, फटाक से मेरो भिडियोमा अहिलेको अहिले, अहिलेको अहिले, अहिले नै लाइक गरिहाल्नुहोस्। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया साथ सपोर्टको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यति भन्दै आजको दिनको सुरुवात भइसकेको छ साथीहरू। अब म चाहिँ बिहान खाना पकाएर खानुपर्ने हुन्छ। अनि सो यस्तै छ आजको मेरो काम भनेको केही छैन। अब यो छरिहालेपछि ढुक्क हुन्थ्यो, छैन गाइज, कामै छैन। त्यही भएर के कस्तो हुन्छ आजको भिडियो, जस्तो हुन्छ त्यस्तै अपलोड गर्नेछु। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु है त गाइज। फुल्दैछ है फुलहरू फेरि साथीहरू, देख्नुभयो नि, फेरि फुल फुल्दैछ मेरोमा। अनि अब म चाहिँ यहाँनिर खाना बनाउँदै, अनि अस्ति लसुन मेरो छ गोड्नु पर्ने छ। सो त्यो लसुनहरू मैले लसुनमा झार टन्नै छ, के के छ आउनुहोस् हेरौँ सबैजना सँगै मिलेर। मेरो लसुन बारी आज मैले सफा चट्ट बनाउनु पर्ने छ। म फाइनली साथीहरू लसुन गोड्ने भएँ। म लसुन चाहिँ कसरी गोड्छु त, मेरो लसुन गोड्ने पारा एक्स्ट्रा छ अरे। ल आउनुहोस्, म हजुरलाई देखाउँछु म कसरी लसुन गोड्छु भनेर अरे क्या। यहाँ छ अर्ग्यानिक लट्टे हो, यो चाहिँ फेरि प्योर अर्ग्यानिक हो नि, यस्तो छ। अनि अब यसलाई आज मैले गोड्नु पर्ने हुन्छ, त्यही भएर म कसरी गोड्छु त भन्दाखेरि चोपलाई जोगाएर पछि मसला खानुहुन्छ, त्यही भएर यसरी देब्रे हातले काम गर्नु कति अप्ठ्यारो, दाहिने हात अलिक च्याप्पै यस्तो मुठी पार्नु भएको पनि छैन अझै पनि। मेरो लिची देख्न सक्नुहुन्छ साथी हो, मेरो लिची। मैले रोपेको लिची यत्रो भयो गाइज। ल साथीहरू, मैले चाहिँ अब यसलाई यहीँ स्थगित गर्ने निर्णय गरेँ, किनभने झार अलिक लामो पनि भएको रहेनछ नि त। सो अलिक मजाले हातमा पनि आएको छैन, फेरि यो देब्रे हातले अलिक कर पनि परेन। अनि त्यहाँबाट अब चाहिँ मैले एक दुई दिन चाहिँ यसलाई राख्छु, अनि त्यहाँबाट राखेपछि अनि एक दुई दिन राख्ने हो। अनि यसलाई मजाले भिजाउने, अनि भिजाएपछि सट्ट उखाल्ने, झार उखाल्ने, झार उखालेपछि कुखुराको सुली, बाख्राको बर्कुला, खरानी मिक्स गरेर ठक्क छप्प।
लगाइदिने मल यो झार उखालिसकेपछि होइन। अनि झार उखालिसकेपछि लगाइदिने, लगाइदिएपछि टक्क पानीले छट्प भिजाइदिँदाखेरि चाहिँ दामी हुन्छ। सो म चाहिँ त्यसरी गर्छु, अल्छिनी परियो, त्यही भएर सजिलो सजिलो उपाय ट्रिकहरू अप्नाउँदै म चाहिँ लसुन मेरो गोड्ने आइडिया त्यस्तै छ। म चाहिँ कुट्टे लाउँदिनँ। सो साथीहरूले चाहिँ कुट्टेले गोड्नुहुन्छ नि त, म चाहिँ कुट्टे युज गर्दिनँ। म चाहिँ झार सट्ट माथि माथिको झारहरू सबै उखालिदिन्छु। अनि उखालेपछि त्यसरी मलहरू सट्ट लगाइदिएपछि अनि पानी हालिदिन्छु, बास। अनि फेरि पछि लामो झार आउँछ, फेरि त्यसै गरिदिन्छु। ल है, मेरो चाहिँ लसुन गोड्ने आइडिया यस्तो छ। हजुरहरूको आइडिया के कस्तो छ कमेन्ट गर्नु होला। म अल्छिनीको पारा चाहिँ यस्तो छ। आजको काम चाहिँ मैले यो गर्ने निर्णय गरेको थिएँ, तर स्थगित भयो। म एकजनालाई खानुको लागि एक छाक लट्टे छँदैछ, अनि रायो साग एक छाक भइ नै हाल्छ। अघि साथीकोबाट लिएर आएको छु सिमी, गाउँठाउँमा बस्नुको फाइदा क्या साथीहरू। सिमी लिएर आएको छु, सेतो खालको सिमी। आजको लागि हिजो नै दाल पकाइगएको छु, मुसु रजली दाल। एकजना हो, बेलुकी दाल पकाएपछि बिहानसम्मको लागि राखिदिने हो। भात पनि बासी भात छँदैछ, ठक्क तताउने हो, खाइदिने हो। अनि अन्डा दाम दिने हो, खाइदिने हो। एकजना जसरी खाए जे खाए पनि त्यस्तै हो पारा मेरो। ल साथीहरू, अब यस्तै छ आजको दिन। अब अलिकति हात पनि फोहोर बनाइहाल्यो। अनि यहाँ तिहार गएको छैन क्या गाइज, मेरो घरमा चाहिँ देख्नु सक्नुहुन्छ नि सयपत्री तिहारै गएको छैन हो। अरे क्या कस्तो दामी क्या, फेरि यो एक बोट मात्रै छ। अनि यता छ बगमबली, फुलिसक्यो गाइज बगमबली। अनि यहाँ एउटा फुल्दैछ, कुन कलर फुल्ने रहेछ यो चाहिँ गाइज, एक्स्ट्रा कलर छनु चाहिँ छ, हेर्नुपर्ने हुन्छ मेरो फुलबारी साथी हो। अनि यो चाहिँ एक्स्ट्रा कलर छ, यो पनि फुल्दैछ। यो नि त फुल भनेको, यो चाहिँ बाह्रै मासे फुल्छ। यसको बिरुवाहरू मैले सारी पनि राखेको छु। यस्तरी नै दामी तरिकाले फुलाउने योजना मैले गरेको छु साथी हो। हेरौँ के हुन्छ होइन। साथीहरू, म चाहिँ सुती उठी गरिकन खाना खाएर रेस्ट गरेर अनि फेरि म चाहिँ भोक लाग्यो, त्यही भएर यहाँ म काकाहरूकोमा खाजा लिनु आएको छु। म चाहिँ यहाँ काकाहरूको होटलमा छु, हाम्रो घर अगाडि पाउँछ, मेन हाइवेमा छ ग्रिस होटल। अनि यस्तो छ है, म चाहिँ ग्रिस होटलमा खाजा खानु आएको छु। भेजी चाउमिन लिनु आएको छु। खाजा चाहिँ यहाँ भित्र भाइले बनाइदिँदैछ। सो यहाँ गाउँभरि चाहिँ कार्यहरू भयो भने हामी यही होटलमा गर्छौँ सबैजनाले। सो फराकिलो ठुलो छ नि त, अनि गुन्युचोलो बिहे कार्यहरू पनि हुन्छ यहाँनिर, बर्थडे पार्टी सब हुन्छ गाइज। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। होटल हो, मैले चाउमिन लिनु आएको क्रिस होटल। लोकेसन त मेटिसकेछ, यता हो। अनि यता काकाहरूको घर। अनि मैले चाहिँ चाउमिन लिएर लागेँ घर। काँधमा बोकेर हिँड्नु पर्यो। अब यहाँ साथी छ कि छैन, उसकोमा गएर खाऊँ भनेको, के हुने हो। हो बडा, ए दोस्तीलाई त नानीले नदिएर ढोका पो बन्द रहेछ त। गाइज गाइज भन्दै आएको त मान्छे छैन, झन्डै घरतिर गयो नि फर्केर। छोरा भर्खर भात खाएको अरे दिनको 2 बजे। ए ल भाइ पक्री बोकै। साथीकोमा साथीलाई चाउमिन खाम भनेर लिएर आएको त साथीले उल्टै यहाँनिर पार्टी पो गराइदियो त हौ मेरो त। राँगाको मासु र चाउमिन खानु पर्यो, ऊ चाहिँ भर्खर भात खाएको अरे, त्यही भएर नखाने अरे। अब हम खाएगा। म त सुतेर हेरेको छैन। एउटा बोसो खाइदिएको त कस्तो मिठो रहेछ हौ।
त्यही त, बलियो खालको रहेछ क्या, पानीमा अरे, पानीमा
सराउँछ नि त त्यतातिर त।
के गरेको नि फुलचुङले? एक त्यो चुट्टाइदिन्छ सब सम्पत्तिको यो। अब त सुत्नु नि, अघि मजाले सुतेको थिएन। त्यता हुन्छ नि साथी दिनु त मजाले दिन्थ्यो।
अब
सोधिदिनु पनि छैन।
म तल घरको रेलिङमा छोडिदिउँ अनि साग टिपौँ न।
मान्छ एक्लै।
त्यहाँ बोजू छैन र?
बुढी मान्छे कहाँ बस्छ?
त्यहाँ के पकाउँदैछ त? धुवा उठ्न निकाल्दैन।
अनि
पुरा इन्टरभ्यू पो लिइराखेको रहेछ।
गफ गरिवरी होइन हौ, उसले चाहिँ गरिदिएको नि। त्यो भाइ, मान्छे भाइले पनि गर्नु लाएर गरिदिएको क्या। अनि त्यसले के खोजेको?
खाजा खायो, साथीकोमा आएको, राँगाको मासु पकाएको रहेछ, गाउँमा काटेको, एकदम मिठो। सो चाउमिनमा लाएर खाइयो। अनि यता फुन्चुङे चाहिँ बडीसँग डुल्नु जाने अरे। उता हेर्न, यहाँ हेर्न भाइ, क्यामेरामा हेर्न, उता पर मोबाइलमा हेर त। हेलो गाइस भन्दैन। यो लट्ठी टिप्नु पर्ने छ नि त उसको, त्यही भएर आएको खाजा खाँदै लट्ठी टिप्नु पर्यो भनेर। आज अब खाजा खाइहाल्यो। अनि अब यो लट्ठी टिप्नु पर्ने छ। डुल्ने हो बडी र छोरो चाहिँ होइन। कहाँ जाने त? कहाँ जाने डुल्नु भन त लु भाइ? छैनन् होइन। अब फुलचुङलाई कहाँ राखेर चाहिँ हामीले साग टिप्नु पर्ने हुन्छ। यता आन्टी के गर्दै हुनुहुन्छ? कता गए यहाँको आमै? के गर्नुभएको? यता आन्टीले चाहिँ यता तिन पाने पार्दै हुनुहुँदो होइन फुलचुङे? अब हामी चाहिँ एकछिनमा साग टिप्नु पर्ने हुन्छ साथी हो। यस्तै छ आजको दिन। साथीको यहाँ बारीमा साग टिप्दैछौँ। त्यो साग टिप्न सक्न लागेका छौँ। यहाँनिर 25 मुठा आइसकिसकेको छ, अघि 3 मुठा बेचिसकेको। अनि त्यहाँबाट यी बारी यति भए पनि अस्ति एक प्लट बेचिसकेको, फेरि छोडेकोहरू फेरि यो आज चाहिँ उखालेको अन्तिम। अनि यस्तै छ, कति साग टिपेको भ्लग भन्नुहुन्छ होला। अब हाम्रो गाउँठाउँमा हुने नै यस्तै हो। घुम्नु जानु र मुकबाङको भ्लग हाल्नु भने पैसा छैन। अर्को गाइजहरू, यी तिनजना गाइजहरू के गरेको हुन्? फुन्चु, अ फुन्चुङे, यता हेर। गाइज भन्न। खाना खानु बोलाएको छ, त्यही भएर म बहिनीकोमा आएको छु। यहाँ हेर्नु कसरी पकाउँदैछ, को कसले कता कता पकाउँदैछ, हजुरहरूलाई देखाउँदैछु। यहाँनिर बहिनीले राँगाको मासु पकाउँदैछ, अनि अर्को एउटा भान्सा छ। सबै आफ्नो आफ्नो तालमा यहाँ तल देख्दै हुनुहुन्छ नि। अब म त्यहाँ जान्छु। राँगाको मासु पकाउँदैछ। सो अनि यहाँनिर हाम्रो फेरि दिदी भाइले के पकाउँदैछ भनेर। अनि म चाहिँ यसरी बिजोकले भ्लग बनाउँदैछु, एउटा मोबाइलको टर्च लिएर अनि गर्दैछु। हाम्रो अनि काकी र मामाले चाहिँ गाउँले तरिकाले पकाउँदै हुनुहुन्छ। यता चारो पनि पाक्दैछ गाइज। अनि यता दिदी भाइले के पकाउनु भएको? यता हुनुहुन्छ हाम्रो मामा, यता हुनुहुन्छ हाम्रो काकी। ढेँडो नखाइकन नछोड्ने अरे। अनि ढेँडो चाहिँ के को भन्नुहुन्छ भने, के को पो ढेँडो काकी? आँटाको ढेँडो नखाई नछोड्ने अरे। दिदी भाइले यहाँ बनाउँदैछन् चुल्हामा। यता चारो पाक्दैछ, यता ढेँडो पाक्दैछ। राँगाको मासुसँग ढेँडो नखाई नछोड्नु हुने अरे हाम्रो काकीले। यता हुनुहुन्छ हाम्रो मामा। अब तपाईँ पनि फर्स्ट टाइम मेरो भ्लगमा आउँदै हुनुहुन्छ है मामा, अब भिडियोमा हेर्नु पर्यो। ढेँडो पो तर कसरी पाक्दैछ नि? पुरा रपाउनु पर्यो होला नि त नि, फेरि कन्ती कति सानो। अनि फेरि ढेँडो नखाइकन नछोड्ने नि त हाम्रो काकी। ढेँडो खाने मान्छे चाहिँ यता हुनुहुन्छ है फेरि। हाम्रो काकी ढेँडो खाने चाहिँ।
ए गाइस, राम्रो।
एकदम निक्लेको होस्।
आयो, कहाँ उता हेरेर भन्नुभएको त नि, यता हेरेर भन्नुपर्छ। आयो। मा चाहिँ ढेँडो राँगाको मासुको पार्टी छ गाइज। यता फेरि क्युटी पाईहरू के गर्दैछ? हेलो क्युटी पाई, के खाएको? हेलो हेलो। यहाँ घरदेखि अलिक तल छ नि त। गाइज, हामी चाहिँ राँगाको मासु र ढेँडो खाँदैछौँ। भात पनि छ, यो आँटो, यो राँगाको मासु, यो भात। ढेँडो खानु पर्यो सुरुमा, ढेँडो। ढेँडोको टेस्ट कस्तो हुन्छ?
अहिले देखेको छैन मुख।
देखेको छैन?
अहिले देखेको।
देखो। आँटो त मिठो हुँदो रहेछ।
आँटा? तर पनि त मैले हिजो खाएको आँटा। म चल्यो धेरै म बोल्छ गएँ।
देखो? देखो? उज्यालो देखेछ कि अँध्यारो देखेछ?
उज्यालो।
आमा छोरी त भित्र हरायो त नि। जहाँ पस्केको त्यहीँ खान थाल्यो क्या।
मम्मी!
बाबा छोड।
आउनु, आउनु।
तेरो मम्मी त्यहीँ बसेर खान्छ।
लुगा बोलेछ। मम्मी!
देखेछ? पुरै? ल, फाइनली साथीहरू, म चाहिँ साथीकोमा साग टिप्नु गएर आएर, बहिनीकोमा खाना खानु गएर आएर, खाना खाइसकेर पनि सो अहिले चाहिँ म घरमा आइसकेँ। सो साथीहरू, आजको मेरो दिनभरिको अपडेट चाहिँ यस्तै रह्यो। आजको भिडियोहरू, आज दिनभरिमा मैले के कस्तो गरेँ, सबै कुराहरू चाहिँ मैले भिडियोमा कैद गर्ने कोसिस गरेको छु। साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ? मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरहरूको माया, साथ, सपोर्टको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. Love you all my YouTube family. Bye bye.